हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। सम्पूर्ण साथीहरूलाई ह्याप्पी स्याटरडेको शुभकामना छ। आज शनिबारको दिन मैले एउटा छोटो रिभ्यू भिडियो बनाउनु उपस्थित भइसकेका छु यस हाम्रो युट्युब च्यानलमा। र तपाईँहरू सम्पूर्णलाई दसवटा जोडी सेवा र नमस्कार गर्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई छर्के सलाम पनि छ। र आज चाहिँ म सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस हाम्रो भिडियो लाइक, सेयर, सब्सक्राइब र वाचिङ गरिदिनु हुने सम्पूर्ण मेरो भिडियो वाचिङ गर्ने मित्रहरूलाई धन्यवाद। र जतिले पनि साथ सपोर्ट गरिराख्नु भएको छ यस हाम्रो भिडियोलाई हेरेर तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरू सम्पूर्णको माझमा छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा, र सुनेर साथ दिनु होला है त। आजको हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको 200 भाग 290 को छोटो भिडियो रिभ्यू बनाउनु गइरहेको छु तपाईँहरूको माझमा, र तपाईँहरूले चाहिँ सुनेर साथ दिनु होला है त। र ढिलो नगरी म प्रस्तुत गर्नु गइरहेको छु यस हाम्रो रिभ्यू भिडियो, सुनेर साथ दिनु होला है त। र यस हाम्रो पूर्णिमा र आफ्नो बोयफ्रेन्डको दुईजनाको खटपट्टि भइराखेका थिए र टोकले र पूर्णिमा टोकलेलाई छोड्ने प्रयास गरेर पूर्णिमा आफ्नो नयाँ बोयफ्रेन्डतिर लागिराखेका थिए र आफ्नो नयाँ बोयफ्रेन्डको नाम चाहिँ देव, देवसँग बाइकमा घुम्ने, रिसोर्टमा घुम्ने, इन्जोय गरेर घुमिरहेको अवस्था थियो। र टोकले चाहिँ आफ्नो भुन्टी प्यारी बहिनीको चिन्तामा डुबेर भुन्टी बहिनीलाई खोजिराखेका थिए। र टोकलेको श्रीमती पूर्णिमा चाहिँ अर्कै बोयफ्रेन्ड लिएर घुमिराखेका थिए। र घुम्दा घुम्दै पूर्णिमा र उसको बोयफ्रेन्डको धेरै लामो समय भएपछि साथीको रूपमा घुमिराखेका थिए। र बोयफ्रेन्ड र साथी र पूर्णिमाले भन्थ्यो, हामी धेरै दिन धेरै समय भइसक्यो, हामी अब चाहिँ हाम्रो साइनो बदल्नुपर्छ भनेर आफ्नो देव बोयफ्रेन्डलाई प्रस्ताव राखेका थिए। तर पूर्णिमाको बोयफ्रेन्डले चाहिँ भने, साथी मात्रै हो, हामी साइनो के अरे हाम्रो नबदल्ने, जस्तै साथी मात्रै, साथीभन्दा माथि नजाने भन्ने कुरा गरेका थिए। र देवसँग घुम्दा घुम्दा कहिले बाइकमा घुम्ने, कहिले गाडीमा घुम्ने, कहिले मार्केट घुम्ने, घुम्दा घुम्दै दुईजनाको अचानक माया प्रेम बस्नु थालिसकेका थिए। र माया प्रेम बस्नु थालिसकेपछि पूर्णिमाले भन्थे आफ्नो हुनेवाला पुइबुढा बोयफ्रेन्डलाई, धेरै समय भयो, अब चाहिँ हामी साइनो बदल्नुपर्छ, हाम्रो मित्रता साथी होइन, अब हामी जीवन साथीको रूपमा जानुपर्छ भन्ने कुरो प्रस्ताव राखेका थिए पूर्णिमाले। र देवले चाहिँ साथीमै सीमित रहनुको लागि भनिराखेका थिए, साथीभन्दा माथि नजाने, साथीमै ठिक छ भन्दै आफ्नो हुनेवाला श्रीमती या गर्लफ्रेन्डलाई भनिराखेका थिए। र हुँदा हुँदै देवले पूर्णिमालाई आफ्नो घरसम्म पुर्याएका थिए र घरमा साथीको रूपमा बसिराखेका पनि थिए। तर अचानक एक दिन के भयो भने पूर्णिमाको सौतेनी आमाले र पूर्णिमाको हुनेवाला ससुरो सासू देवको आमालाई केही कुरा लगाएपछि पूर्णिमालाई देभको आमा र देवले घरमा नराख्ने निर्णय गरे। र एक्कासी एक दिन झगडा भयो देभको आमासँग पूर्णिमाको। र झगडा भइसकेपछि पूर्णिमाको आमाले मेरो छोराको पछि नपर भन्दै पूर्णिमालाई गाली गरिरहेका थिए। र गाली गर्दा पनि पूर्णिमाले देवसँगै बस्ने निर्णय गरे। तर पूर्णिमाको साउतेनी आमाले पूर्णिमाको हुनेवाला सासूसँग कुरो लगाएपछि देभको आमाले पूर्णिमाको हुनेवाला सासु आमाले चाहिँ पूर्णिमालाई घरबाट निकालिदिए। घरबाट निकालिएपछि पूर्णिमा रिसले गदगद्याउँदै आफ्नो घरतिर फर्केका थिए। र आफ्नो घरमा फर्किने बित्तिकै, घरमा पुग्ने बित्तिकै आफ्नो आमालाई च्याप्पै समाएर धक्का मारेर धक्का मारेर कुर्सी सोफाको माथि लडाएका थिए। त्यतिकै बेला आफ्नो बुवा पनि टुप्लुक्क आइपुग्नु भयो घरभित्र। र एक आपस बाउ र छोरीको एकदम ठुलो झगडा भयो। र पूर्णिमा चाहन्थिन् आफ्नो साउतेनी आमाले घरबाट निकाल्नु, तर भएन। पूर्णिमाको बुवाले आखिर श्रीमती नै ठिक छ भनेर आफ्नो पूर्णिमासँग झगडा भनाभन गरेर लास्टमा पूर्णिमा छोरीलाई घरबाट निकाल्ने निर्णय गरे। र पूर्णिमाले पनि फाइनल्ली आफ्नो बुवासँग झगडा गर्दा गर्दा घर छोडेर निस्किनु पर्ने बाध्य भए। र पूर्णिमाको बुवाले निर्णय गर्यो कि श्रीमती तिम्रो आमा ठिक छ, तिमी अहिले नै यो घरबाट निस्केर जाऊ भन्दै पूर्णिमालाई कराउँदा कराउँदा गर्दाखेरि आफ्नो बुवा र छोरीको झगडापछि पूर्णिमाले आफ्नो झोला बोकेर घर छोडेर गई। बिचारी पूर्णिमा अब कहाँ जाने होला, कुन ठाउँ बस्ने होला, कोसँग बस्ने होला, हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियो। म अर्को रिभ्यू भिडियोमा लिएर आउने नै छु, तपाईँहरूले हेर्दै गर्नुहोला यस हाम्रो रिभ्यू भिडियोलाई भन्दै यस हाम्रो जति पनि भ्युवर्सहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छ र भिडियो हेरेर सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो मुटु हृदय कलेजो फोक्सोदेखि नै धन्यवाद दिन चाहन्छु। र जति पनि नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूले लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकन पनि हिट गरेर जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन पाउनुहुनेछ। र मैले चाहिँ रिभ्यू भिडियो र मुकबाङ तथा हाम्रो भ्लग भिडियोहरू पनि लिएर उपस्थित आउने नै छु। र प्राय अहिले चाहिँ म धेरैभन्दा धेरै यो रिभ्यू भिडियो बनाउँदैछु र तपाईँहरूले हेरेर साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण साथीहरूलाई। Once again thank you so much, love you all, उडी उडी चुप्पा सबैजनालाई भन्दै अहिलेको यस हाम्रो छोटो रिभ्यूबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, छड्के सलाम सबैजनालाई, बाई बाई एभ्री वान। अर्को भिडियोमा भेटौँ है त। Thank you everyone.